म जन्मिएको गाउँ, म हुर्किएको ठाउँ, म उकाली ओह्राली गरेका ती वनपाखा।
आदरणीय सम्पूर्ण भिडियो प्रेमी दर्शक महानुभावहरूलाई हार्दिक स्वागत, नमस्कार, सेवा श्याम नहुवा। हाम्रो एलम्बर राजा चाहिँ यहाँ टक्कसँगले भारी लगाउँदैछ होइन। एलम्बर यता ट्याक्क हेर्दा पनि ह्यान्डसम। यहाँ चाहिँ एकदमै धेरै गलेर होइन बसिरहेको छ केटो। यता हेर्न,
माइलाको पाटाले हुँदैन।
हो गलेर होइन
नाङ्लो ऊ
बोल्नै सकेको छैन केटो।
होमकाङ
जाँड खानु।
जाँड त खाने, नखाए त कहाँ।
आकाशैमा तिन तारा तिर भयो एउटै जुनी, साह्रै नै पिर भयो खारखोला सिरैमा।
उता छैन भारी ऊ भयो कि उँधो हौ।
उँभो जान्न खारखोला सिरैमा बित्ने भो जीवन। ठोक्यो दाइ, ठोक्यो। पिर पिरैमा। यतिखेर चाहिँ हाम्रो अगाडि मछा हुनुहुन्छ र यहाँ बिचमा दाई हुनुहुन्छ र म चाहिँ अब लास्टमा बाँधेर लानेछु र दाईहरू अब जानुभयो है। अब मेरो चाहिँ टक्कसँगले यहाँ भारी बाँधेर जानेछु। मेरो गीत पनि सुनिहाल्नुभयो होला है। यस्तै छ। चरा, मुसा, बाँदर लगायतका जीवजन्तुहरूबाट बचाएर वर्षभरि खाना पुर्याउनु पर्ने यस्तै छ हजुर कृषि पेसा। मलाई होइन यहाँनिर लकी कुकुरले पनि एकदमै धेरै माया सपोर्टहरू गरिरहेको छ अनि रातितिर पनि हिँड्छ होइन। यस्तो छ हाम्रो लकी कुकुर टक्कसँगले। यतिखेर हाम्रो घर पछाडिको बिटा बोक्दैछौँ र सम्पूर्ण भिडियो प्रेमी दर्शक महानुभावहरूलाई मेरो मिनी भ्लगमा हार्दिक स्वागत गर्दै आदरणीय दाजु यहाँनिर चाहिँ ललित हम्पा दाई अनि हाम्रो मछा चाहिँ बोक्दै हुनुहुन्छ। अनि म
अब लिँदा पनि हुँदैन, नदिनु हुँदैन, अफजस मात्र। यो भान्सेलाई अफजस नदिनु क्या।
तपाईँको के अहिलेको डायलग दिइहाल्नु न अहिले।
मेरो ए कपाल छ गुराँसको ठुङ्गा जस्तो, बोली छ मैनाको जस्तो, च्याङ छ काँक्राको जस्तो।
हजुर हजुर, अब हजुर सुताइछ कुम्भकर्ण जस्तो।
छैन त्यस्तो।
ल जाउँ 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 है दाजुहरू, ल जाउँ, ल जाउँ माइला। सानो दाइ आउनु।
तिमीमा फेरि जाँड खान जान आँट्नु भयो, नखानु भनेको खत्तम बाबा रोट हो।
ए आमा हुनुहुन्थ्यो। यतिखेर चाहिँ हाम्रो गौनेन्द्र साइला दाइले रेखी लगाउँदै हुनुहुन्छ।
म चाहिँ भाले पक्रिरहेको छु।
हाम्रो आदरणीय दाईहरू यहाँ माइलो दाई। के गर्नुभएको दाई?
तपाईँको हातले नहानेको पिठो ढाडिएको छ।
बाउबाजेको पालादेखि नै चलिआएको चलन हो यो। के बनाउनु भएको तपाईँले खास दाजु? भकारी कोठा बनाउनु भयो हो।
नौकोठे भकारी
यतिखेर हामी लगभग मङ्सिरको 8 गते हाम्रो दाई, पहिलो दाई।
हामीले आज यो घरमा अन्न भित्र्याउँदैछौँ। सप्तरी मोरङको सह, यो 77 जिल्लाको सह सबै हाम्रो यस घरमा भित्रियोस्। हामीले तपाईँको सधैँ गर्ने रीति रिवाज अनुसार हामीले राशि पूजा गरिरहेका छौँ। जानी नजानी भए पनि हामीले पुर्खाले गरिदिएको चलनलाई हामीले छोडेको छैनौँ र सबै यो गाउँ देश सबैमा अनिकन्न चलोस्, सबैलाई चाहिँ अन्न भरिपूर्ण, जो कोही आउने भयो भने माङ्गी जो गिजो आए पनि,
ओ दाबे खोइ टार्छ हौ होइन दाबे
सुबे फाबे होस्।
जो जस्तो मान्छे आए पनि, असत्ता आए पनि अन्नपूर्ण खान दिनु सकियोस्। यो अन्न हामीले धेरै अन्न फलाउनुभन्दा पनि सह फलाउनु भन्छ।
आदरणीय दाई रेशन नेपालले
सह फलाएर चाहिँ यो सबै देश विदेश गाउँ छर छिमेकी सबैलाई चाहिँ इष्टमित्रलाई चाहिँ भोकै पठाउन नदेखि देशदेखि गाउँ टोल छर छिमेकी सबैलाई चाहिँ अन्नपूर्ण होस्।
पूजा गर्दै हुनुहुन्छ।
खिच्रो लापु माइला।
ल यहाँ चाहिँ होइन वापा सेतुङसुङे सेतो रेखीमा, सेतो रेखीमा।
ए सेतो सेतो
कुन सक्यालाई खानु पर्ने।
अब होइन यहाँ नाम लाग्ने बेला पनि भइसकिसकेको छ।
17 होला हौ।
मेरो पनि 17।
17 नै म त्यही म चाहिँ 16 भने
मैले त कति हुन्छ? नलजा भन्नुहोस् है, नलजा भन्नुहोस्।
लाज लाग्दैन।
14-15 कति हुन्छ हौ?
16 र 17 भन्दै हुनुहुन्छ होइन, हेरौँ कति मुरी हुन्छ। आरो छ्यामा भारी कोसेली बोकेर आउनु भएछ, स्वागत छ्यामा। छ्यामालाई हुवा ल।
10 भयो है। यो भोटो देखाएको हामीले भनेको बिर्सिन्छ भनेर चाहिँ सम्झाउनुको लागि मात्रै है भाइ।
हावा खाइ दाजु हेरौँ न। भर्खर 8 मुरी नै भएको
30 भयो कि?
राम राम। यतातिर र छ्यामाहरू भाउजूहरूले तरकारी बनाउँदैछ। मैले दाइले अघिको रातो भाले होइन दाइ ल बनाउन थाल्नुभयो, म चाहिँ लागेँ है। त्यसले 45 भयो दाइ। यतिखेर कसैको पनि भनाइ पुगेको छैन होइन, 11 मुरी 5 पाथी मात्रै भयो।
15।
हाम्रो आजको दाइ चाहिँ सकिएको छ। र आजको सम्पूर्ण भिडियो कस्तो लाग्यो यहाँहरूले जङ्गकुमार राई भ्लगमा गएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब बटन थिचिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको सम्पूर्ण भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।